सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वभरि छरेर बस्नुभएका प्रिय दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मेरो सलाम, नमस्कार, नमस्कार छ। हामी दुई भाइ दाजुभाइ, मेरो साथी नेत्र हुनुहुन्छ चितवनबाट, अनि म
नेत्र बहादुर विश्वकर्माबाट।
नेत्र बहादुर विश्वकर्मा हुनुहुन्छ उहाँ। हामी चाहिँ यहाँ सधैँ चाहिँ हरेक फ्राइडे हाम्रो यहाँ भनौँ न कसरत शारीरिक व्यायाम गर्ने हाम्रो यो मैदान हो। पहिले पहिले तपाईँहरूलाई एउटा म कहानी सुनाउँछु। हाम्रो बाजे, हाम्रो भनौँ न बाजेहरू सबै हाम्रो ब्याकग्राउन्ड लाउरे खानदानबाट हो, लाउरे ब्याकग्राउन्डबाट। पहिले विश्वयुद्धमा हाम्रो बाजेहरू चाहिँ अब भर्ती हुनु जाँदाखेरि अब आफ्नो भाषा चाहिँ मात्रै बोल्ने होइन, नेपाली भाषा अब त्यति भनौँ अङ्ग्रेजी नजान्ने गोराले चाहिँ अब पिटी खेलाउँदैछ। खेलाउँदाखेरि लेफ्ट राइट भनेको खासै अब नबुझ्ने, लेफ्ट राइट गर्नलाई अब दाहिने खुट्टामा पराल, देब्रे खुट्टामा घाँस बाँधिएछ। घाँस बाँध्दाखेरि घाँस उचाल्नुपर्ने खुट्टा, घाँस बाँधेको खुट्टा र पराल भन्दाखेरि पराल बाँधेको खुट्टा, अनि घाँस पराल घाँस पराल घाँस पराल गर्दै त्यसरी चाहिँ तालिम गर्थे अरे। यस्तै लेफ्ट राइट लेफ्ट राइट घाँस पराल घाँस पराल गर्दै लेफ्ट राइट। साइडमा कन्स्ट्रक्सनमा पनि अब यो कोरियन कम्पनीमा, हुन्डाई कम्पनीमा यस्तो तालले हुरुन्दु हुस हयो हबडिल्चा यो तालले गर्दो रहेछ। सुनेको पनि है पिटी।
20 मिनटको कसरतपछि फेरि परतिर एकजना प्रिय साथीलाई भेट्छु म, खड्ग मगरलाई।
ओके, बाई बाई।
उहाँ नवलपरासीबाट हुनुहुन्छ। उहाँको ज्यान योभन्दा अगाडि 7 महिना अगाडि 95 केजीभन्दा कम थिएन, तर उहाँले आफ्नो ज्यानलाई चाहिँ घटाएर अहिले निरन्तर कसरत, निरन्तर बिहान बेलुकै 2-4 घन्टा, कमसेकम 2 घन्टा दौडाइले गर्दाखेरि उहाँको शरीर चाहिँ एकदम स्लिम बडी भएको छ। उहाँले 22 केजी जस्तो घटाउनु भएको रहेछ। अहिले उहाँ चाहिँ एकदम फुर्तिलो हुनुहुन्छ।
है गुड मर्निङ है खड्का सर।
Good morning, good morning sir, good morning.
हजुरको त शारीरिक तन्दुरुस्ती देखेर म छक्कै परेँ। तपाईँ पहिले सुरुवातमा कति केजी हुनुहुन्थ्यो यो घटाउनुभन्दा अगाडि?
यो घटाउनुभन्दा अगाडि त अब 95, 96 यस्तै थियो दाइ।
96 केजीको ज्यान थियो अहिले पहिले। तपाईँ अहिले कति हुनुहुन्छ?
अहिले तौलीको छैन, अब होला नि 60बाट माथि माथि त।
हजुर, 15-20 केजी घटाउनु भयो।
हजुर हजुर,
अहिले धेरै फुर्तिलो भएको अनुभव हुन्छ तपाईँलाई?
फुर्तिलो भन्दा पनि अब अहिले अलिकति अब हल्कै लाग्छ।
सहज भयो होइन?
हजुर,
धेरै नै घटाउनु भएको छ। तपाईँ दैनिक बिहान बेलुकै दौडिनुहुन्छ होला नि?
अहिले छोडिदिएँ दाइ, बेलुका मात्रै हो।
बेलुका मात्रै? अनि फ्राइडे फ्राइडे बिहान बिहान होइन?
हजुर, पहिला हजुर, यो अहिले छोड,
ल ल, अब उफ्रिँदै गर्नुहोस् निरन्तर। अनि
अब उखर्ने कामै हो मेरो।
अब साइडमा पनि गर्मी धेरै बढेको छ होइन, कन्स्ट्रक्सन साइट हो। अब पानी त घुटुकी घुटुक पिउनै पर्ने हुन्छ छिनछिनमा।
पानी त अब काम होस् नहोस् पानी चाहिँ हुनु पर्यो।
अब यो मास्क चाहिँ हाम्रो कहिले मुखबाट हट्छ होला हौ भाइ?
खै खासै थाहा छैन।
मास्क त अब यो त फेसन जस्तो पनि भयो, लाउनु पनि अब पर्ने बाध्यतै छ अब यहाँ।
अब यो मास्क चाहिँ अब 5-6 महिना अब यस्तै रहन्छ अरे, अब खासै त्यही भन्ने कुरो छ।
यस्तै रहन्छ, स्कुल जाँदा पनि पढ्दा पनि होइन।
जम्मै थोक गरेर अब हट्ला जस्तो छैन।
होइन, त्यहाँ काले हप्सीले पनि त्यो ज्यान त राम्रो बनाएछ हौ भन्यो।
तर
धेरै यिनीहरू त कसरत चाहिँ दह्रो गर्छ। ल खड्का भाइ, हामी गयो है, बाई बाई है।
ल, बाई बाई।
अब यो समाचारहरू पनि त हेर्नुपर्ने हुन्छ।
ल, समाचार।
आज अब शुक्रबार छुट्टी हो क्यारे, अब बेलुका पनि यसो उफ्रिनुहुन्छ होला।
बेलुका पनि उफ्रिने 6 बजेतिर।
ए ल, दौडिँदै गर्नुहोस्, चुस्त रहनुहोस्, फुर्ती रहनुहोस्, स्फूर्ति रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने मेरो अब कामना छ।
यस्तै।
ल,
हाम्रो
खड्का मगर भाइ नवलपरासी होइन तपाईँ त?
हजुर।
नवलपरासीको हुनुहुन्छ। ल, तपाईँले चाहिँ यो तपाईँको कसरत गर्दै गरेको स्थानबाट चाहिँ विश्वभरि हेरिरहनुहुने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई तपाईँले के सन्देश दिनु चाहनुहुन्छ त?
अब मेरो तर्फबाट त के भन्ने हो र, हल्का कसरत फिजिकल यताउता गर्दाखेरि राम्रो हुन्छ।
गर्दै रहनुपर्छ हो, फुर्सदको टाइममा फुर्सद मिलाएर पनि एकछिन 15-20 मिनट भए पनि गर्दा हुन्छ।
हजुर, फुर्सदको टाइम। अब हामीले कम्पनीको काम हामीले 12-24 घन्टा गर्न सकिन्छ छैन, शरीरको लागि हल्का आधा घन्टा 15-20 मिनट टाइम दिनुपर्ने हुन्छ।
हो, ल त धन्यवाद है सर।
ल।